बहिनीहरू उद्घाटन गर्छ। यदि हामीसँग त्यो सम्बन्धित भयो भने हामीलाई सोध्नु होला, हामी त्यसको उत्तर दिने प्रयास गर्छौँ है। यदि हामीसँग सम्बन्धित भने हामी बोलाउँछौँ है। ल, सोध्नु सक्नुहुन्छ।
नमस्ते, मेरो नाम कुसुम गोदाई, म स्याङ्जा जिल्लाबाट र अहिले नेपाल अन्डर 19 प्लेयर छु। र अब हाम्रो चाहिँ एसिया क्वालिफायरको लागि हामी गेम खेल्न गइरहेको थियौँ र हाम्रो यसको स्टार्टिङ चाहिँ दाङमा भएको थियो। दाङ लमही, दाङमा हामीले 15 दिनको क्याम्प गरेको थियौँ। त्यसपछि हामी भैरवामा गरेको थियौँ। भैरवाबाट हामी दिल्ली गयौँ, दिल्लीबाट हामी दुबई गयौँ। त्यहाँको अनुभव चाहिँ हामीलाई राम्रै लाग्यो भनौँ। अब त्यहाँको जुन हामीले प्र्याक्टिस गरेको थियौँ, त्यो प्र्याक्टिसले चाहिँ यहाँ हाम्रो रिजल्ट लिएर आएको हो। अब धेरैभन्दा चाहिँ अब दिल्लीको हामीले जुन 4वटा म्याचेस थियो, हामीले त्यसमा 4 म्याच खेल्यौँ। त्यसको अनुसारले चाहिँ हामीले यो वर्ल्ड कप क्वालिफाई भएको हो। र यसको चाहिँ सायद म खुसीले केही बयान गर्न सक्दिनँ कि खुसी भएको थियौँ। अब I think यो मोमेन्ट चाहिँ त्यो बेलामा चाहिँ सबै नेपाली हामी टिमलाई चाहिँ नट बयान गर्न सकेको छैन कि हामी कति खुसी भएको थियौँ भनेर त्यो बेलामा।
चाहिँ कास्की डिस्ट्रिक्टबाट हो, अन्डर 19 नेपाल प्लेयर। अनि अनुभव चाहिँ राम्रै भयो भनौँ न, अब हाम्रो लागि एकदम प्राउड मोमेन्ट हो यो।
नमस्ते, मेरो नाम सीमाना केसी, स्याङ्जा जिल्लाबाट, हाल U19 क्रिकेटको मेम्बर,
घरको लोकेसन नि भन्नु, घरको लोकेसन नि भन्नु नि, स्याङ्जा कहाँ हो भनेर।
स्याङ्जा पुतली बजार नगरपालिका वार्ड नम्बर 13। एकदमै राम्रो लाग्यो, यो पहिलोचोटि थियो, राम्रो एक्सपिरियन्स भयो। अनि यसको लागि पहिल्यैदेखिबाट हामीले मिहिनेत गरेका थियौँ। लाइक हाम्रो जिल्लाबाट नै हामीले जिल्लादेखि प्रदेशबाट हामीले एकदम मिहिनेत गर्दै गइरहेको थियौँ र एकदमै खुसी लागिरहेको छ।
Gandaki province and as well as national player. Main चाहिँ हाम्रो मोटिभ भनेकै अब क्वालिफाई हुने थियो नि त, and we believe in our team.
Qualify भएर आउनुभएको छ है र आफ्नो प्रदेशमा आफ्नो पोखरामा आइपुग्दाखेरि तपाईँहरूलाई भव्य स्वागत, तपाईँको अभिभावकहरूले, प्रदेश जिल्ला क्रिकेट सङ्घले यो मोमेन्टलाई तपाईँले कसरी क्याच गर्नुहुन्छ?
एकदमै राम्रो लागिरहेको छ र सबैजनालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यसरी हामीलाई अझै मोटिभेट गर्न, कङ्ग्रेचुलेसन्स भन्न आइदिनु भएकोमा। त्यही हो, राम्रो लागिरहेको छ।
अरू केही छ र यसमा? छैन भने मैले अब साथीहरू जानकारी गरौँ म।
एकचोटि सञ्जयजीलाई के छ अहिलेको यो मोमेन्ट? चार चारजना खेलाडी गण्डकी प्रदेशबाट पहिलो पटक वर्ल्ड कप खेल्न जाँदैछन् र यो क्वालिफाई भएर पोखरासम्म आइपुगेका छन्। यो मोमेन्टलाई प्रादेशिक क्रिकेट सङ्घले कसरी लिएको छ र आगामी दिनमा यस्ता खालका खेलाडी उत्पादन गर्ने यहाँहरूको योजना चाहिँ के छ?
धन्यवाद। पहिला त यो हामी सबै वास्तवमा यो नेपालले एउटा गर्व गर्ने समय हो। त्यसमा पनि हामी गण्डकी प्रदेशवासीको कारण अझै हामी चार चारजना इन्टरनेसनल प्लेयर नेपाल टिममा दिन सक्यौँ होइन। यसमा चाहिँ हामी यो हाम्रो मेहनतले पनि एउटा सार्थकता पायो भन्न चाहन्छु र विशेष गरी बहिनीहरूकै मेहनतले उनीहरू टिममा आएका छन् होइन। म बहिनीहरूलाई बधाई दिन चाहन्छु। नेपालले पहिलोपटक एउटा इन्टरनेसनल होइन एउटा एरिनामा वर्ल्ड कप खेल्ने एउटा अवसर बनेको छ। यो हामी सबैको लागि, यो नेपाली क्रिकेटको लागि एउटा चाहिँ त्यसमा पनि महिला क्रिकेटको लागि एउटा माइलस्टोन हो भनेर चाहिँ मैले भन्छु। पक्कै पनि हामीले एउटा चाहिँ अब सदस्य यहीँ हुनुहुन्छ, हामी प्रदेशबाट पनि खेल्छ गण्डकी भनेर चाहिँ नयाँ प्रतिभाहरू बसेको हामी विशेष गरी महिलालाई फोकस गरेको छौँ। अस्ति अहिले यो प्रोग्राम सँगसँगै अहिले हामीले गण्डकीमा हामी जम्मा चारवटा जिल्ला मात्रै महिला क्रिकेट खेल्छ। त्यसैले अहिले बागलुङ र चाहिँ तनहुँ पनि हामीले एउटा नयाँ चाहिँ फेरि प्रोग्राम लिएर आएका छौँ होइन। छवटै जिल्ला हामीसँग आबद्ध भएको प्लेयरहरू पनि त्यसमा सहभागिता गरोस्, कम्पिटिसनहरू बढोस्, यहाँबाट चाहिँ नेपाल टिमलाई अझ धेरैभन्दा धेरै प्लेयरहरू दिन सकौँ भन्ने एउटा हामीले चाहिँ त्यसैको लागि हामी सङ्घहरू स्थापना भएको र त्यसैमा हाम्रो दक्षता छौँ होइन। र अहिलेको चाहिँ हाम्रो प्रयास, सङ्घको पनि एउटा प्रयास र बहिनीहरूको पनि प्रयासले गर्दाखेरि जुन नतिजा आएको छ त्यो नतिजाले हामी सन्तुष्ट छौँ।
पक्कै पनि अब एसिया कपमा एउटा राम्रो अनुभव हाम्रो टिमले सँगाल्नेछ र वर्ल्ड कपमा त्यो प्रदर्शन गर्नेछ। विशेष गरी हामीलाई एउटा चुनौती के थियो भने नेपालले, म जहिले पनि भन्ने गरेको छु, यहाँलाई थाहा छ, मिसन 27 बनाएको छ। मिसन 27 ए अन्डर 19 वर्ल्ड कप नेपालले को आयोजकको रूपमा चाहिँ, को होस्टको रूपमा चाहिँ बङ्गलादेशसँग संयुक्त रूपमा आयोजन गर्दैछ। त्यो प्रतियोगिता हामी पोखरा ल्याउँछौँ भनिरहेको छौँ र पोखराको यही मैदानमा हाम्रा चाहिँ नानीहरूले आफ्नो चाहिँ अन्तर्राष्ट्रिय प्रदर्शन गरेको खेलेको चाहिँ हामी सबै अभिभावकले हेर्ने भन्ने जुन हाम्रो सपना छ, त्यसमा चाहिँ एज अ चाहिँ हामी होस्टको रूपमा चाहिँ क्वालिफाई गर्नुभन्दा अगाडि आज हामीले पनि अन्तर्राष्ट्रिय रूपमा जुन एउटा दस्तक दिन सक्यौँ, हामी क्वालिफाई गरेर पनि वर्ल्ड कप खेल्न सक्छौँ भन्ने जुन म्यासेज दिएको छौँ, त्यसले वास्तवमा हामीलाई गौरवान्वित बनाएको छ। र म यसका लागि विशेष गरी बहिनीहरू र सारा चाहिँ नेपालीहरू जसले चाहिँ क्रिकेटप्रति यति धेरै चाहिँ लगाव राख्नु, सबैलाई धन्यवाद दिन चाहन्छु। र यसै अवसरमा हामीले धेरै पुरस्कारहरू त गर्न सक्दैनौँ। क्रिकेट सङ्घले, प्रादेशिक क्रिकेट सङ्घले पनि अन्तर्राष्ट्रिय खेलेर आएकाहरूले हामीसँग 10,000ले चाहिँ पुरस्कृत गर्थ्यो, तर यिनीहरूले अहिले चाहिँ पहिलोचोटि र त्यो पनि दुई दुईवटा प्रतियोगिताले क्वालिफाई गरेको भएर हामी सल्लाह गर्दैछौँ र अहिले 20,000 रुपियाँ चाहिँ हामी खेलाडीहरूलाई पुरस्कार दिनेछौँ। उहाँहरूलाई यो कुराहरू चाहिँ यो म्यासेज जाओस् र नयाँ प्रतिभाहरूलाई पनि यसले चाहिँ इन्करेज गरोस्। नेपाली क्रिकेट सङ्घ र चाहिँ त्यो एनपिएलको आयोजनाबाट पनि केही पैसा गर्दाखेरि केही होला र नेपाल सरकारको पनि एउटा कार्यविधि बनिसकेको छ होइन। अब सिनियरमा हो भने उहाँहरू 20 लाखको दावेदारी हो पुरस्कार होइन, तर उमेर समूहमा के छ, अब म चाहिँ आज यो मिडिया मार्फत पनि उमेर समूह नभइकन वर्ल्ड कप खेल्ने जुन अवसर बनेको छ त्यसमा नेपाल सरकारले सिनियरकै बराबरको चाहिँ पुरस्कार जुन छ त्यो पुरस्कार दिनको लागि अनुरोध गर्दै विशेष गरी तपाईँहरूको जुन खेलप्रतिको समर्थन छ त्यसप्रति म धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नेपाल।
को यो गौरव छ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने अभियानमा गण्डकी प्रदेशको प्रोग्राम के के छ र यो विजेता भएर यो क्वालिफाई भएर आएका खेलाडीहरूलाई प्रदेश खेलकुद परिषदले कस्तो खालको योजना उहाँहरूलाई सम्मान गर्ने
बधाई दिन्छु। अझै यो उहाँहरूको क्यारियर अझै राम्रो होस्, शुभकामना पनि दिन चाहन्छु। अनि मैले धन्यवाद चाहिँ आमा बुवा जुन परिवारजन हुनुहुन्छ जसले छोरीलाई खेल्न पठाउनु भयो मैदानमा, उहाँहरूलाई एकदम आभार प्रकट गर्न चाहन्छु। सँगसँगै यो खेलमा सहयोग गर्ने सम्पूर्ण सरोकारवाला सबैलाई धन्यवाद दिन चाहन्छु। र आउँदा दिनमा हामीले खास गरी जुनियर खेलाडीहरू, सम्भावना भएका खेलाडीहरू, उत्पादन भएर अगाडि बढ्न सक्ने खेलाडीहरूलाई सँगसँगै कसरी लान सकिन्छ, त्यसमा खेल्छ गण्डकी ट्यालेन्ट हन्टको चाहिँ करिब गण्डकी प्रदेश खेलकुद परिषदले, गण्डकी सरकारले 2-3 वर्षदेखि पहिलादेखि नै चलाएर आएको छ। यसलाई निरन्तरता दिने नै भयो। र यो नानीहरूले जसरी गण्डकी र नेपालकै जुन शिर उच्च राखेछन्, यसलाई अझ कसरी अझै व्यवस्थित र अझै प्रेरणा कसरी दिन सकिन्छ, सँगसँगै कसरी उहाँलाई अगाडि बढाउन सकिन्छ, आगामी दिनमा हामी सरकारसँग पनि यो कुरा हामी राख्छौँ, सरकारले यसमा ध्यान दिन्छ नै। र सँगसँगै फेरि मैले सबै नानीहरूलाई उहाँहरूको खेलकुदको जीवन अझै उच्च होस्, हामीले अझै उहाँहरूको माध्यमबाट गण्डकीको नाम अगाडि पुर्याउन सकौँ, हामी सबैले यसमा सहयोग गर्न सकौँ। म सबैलाई धन्यवाद दिन चाहन्छु।